तपाईँले अघि भन्नुभएको थियो करप्सनको केसमा मृत्युदण्ड हुनुपर्छ है, तपाईँको सेन्टिमेन्ट चाहिँ मैले बुझेँ, तर लिगली त्यसलाई कसरी हेर्ने?
हो।
किनभने कतिवटा केसेसमा भनौँ संसारभरि नै यो क्यापिटल पनिसमेन्टको केस त एकदमै डिबेटेबल छ, कतिवटा ठाउँमा हुनु हुँदैन भनेर भन्छ, किनभने not because क्रिमिनललाई पनिसमेन्ट पाउनु हुँदैन भनेर होइन कि त्यहाँ सेन्स अफ जजमेन्ट रङ होला भनेर। जस्तो कि नेपालको केसमा मलाई त झन् क्रिटिकल लाग्छ, रेस्पोन्सिबल छौँ त, हाम्रो कोर्ट्स रेस्पोन्सिबल छ त, हाम्रो ल रेस्पोन्सिबल छ त कि जुन पनिसमेन्ट जसलाई पाउनुपर्ने उसैलाई पाइरहेको छ भनेर। सो त्यो सेन्समा चाहिँ मच्योर छैन कि जस्तो लाग्छ। तपाईँ ल नै प्र्याक्टिस गरिरहनु भएको हिसाबले हेर्दाखेरि यो चिजलाई चाहिँ कसरी राख्ने त?
हेर्नुहोस् है, एकजना पत्रकार पनि, एकजना कवि लेखक पनि, एकजना मजदुर किसान पनि, एकजना व्यवसायी पनि, एकजना पनि तल्लो तहको कर्मचारी, राष्ट्रसेवक कर्मचारी, प्रहरी जवान इत्यादि कोही डराउन पर्दैन, किनकि कानुन बनाएर मार्ने भनेको त्यसलाई मात्रै जो नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्छ। अब हेर्नुहोस्, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने भनेको सबैभन्दा उपल्लो तहको नेताहरू मात्रै हो।
पोलिसी लेभलबाट
हेर्नुहोस् है, र उसले सञ्चालन गरेको। यसो हुँदा एकजना मान्छे पनि सरकारमा पुगिसकेर नीतिगत निर्णय गरेर भ्रष्टाचार गरेको प्रमाणित भएको मान्छे मात्रै मारिनेछ। यिनीहरूलाई कानुन बनाएर मार्दाखेरि देशलाई केही घाटा लाग्दैन। 17,000 त मान्छे मरे। अब हेर्नुहोस्, यसो हुँदा कुन चाहिँ निर्दोष मान्छे मर्छ? कोही मर्दैन। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने भनेको छु। तपाईँ सिधै हेर्नुहोस्, बालुवाटारको जमिन देखि देखिकन लिएर खानेर फिर्ता गर्ने उनीहरूलाई हामी अहिले यहाँको हातमा भएको सेतो कागज जस्तो दुईवटा A4 paper दिउँ, एउटामा तिम्रो एक्जिस्टिङ प्रपर्टी लेख, अर्कोमा त्यसको स्रोत खुलाऊ। यति भन्ने हो भने यिनीहरूको हरेक साँझ घरमा पाक्ने सब्जी कुन पैसाले किनेको पनि देखाउन सक्दैनन्। यिनीहरूले आफ्नो जीवनभरिको हरेक छाकको खानामध्येको जीवनभरिको एक छाकको खाना पनि आफ्नै कमाइबाट खाएका छैनन्। न यिनीहरूको जागिर छ, न यिनीहरूले कहीँ गएर भिजिटिङ लेक्चररको रूपमा पढाएर पैसा पाएका छन्, न कविता लेखेर रोयल्टी पाएका छन्, न यिनीहरूको कुनै बिजनेस छ। तर बिजनेसम्यानको भन्दा यिनीहरूको सम्पत्ति बढेको बढै छ। यतिको नाफा त साँच्चैको बिजनेस भएर पनि कसैको सम्पत्ति बढ्दैन, त्यति प्रतिशतले बढेको छ। के चाहिन्छ प्रमाणहरू? उसैलाई देखाउन लगाउँ, हामी नखोजौँ, उसैलाई देखाउन लगाउँ, तिम्रो सम्पत्ति लेख, स्रोत लेख। अब नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिँदाखेरि एकजना पनि निर्दोष पर्दैन र एकजना पनि सामान्य मान्छे पर्दैन, एकजना पनि पर्दैन। यसैले हामी विश्वस्तता दिलाउन चाहन्छौँ कि अमेरिकामा मृत्युदण्ड छ, चाइनामा छ, इन्डियामा छ, जापानमा छ। हामीलाई इन्डिया जस्तो हुन नपरोस्, ठिक छ। अमेरिका जस्तो हुन पर्ने कि नपर्ने? चाइना जस्तो, जापान जस्तो हुनुपर्ने कि नपर्ने? कसैले भन्लान् कि त्यहाँ पनि मृत्युदण्ड भएर भ्रष्टाचार त छ, त्यो हुने थिएन भने यसको कैयौँ गुणा बढी हुन्थ्यो। र यहाँ जनता सर्वसाधारण कसैलाई पनि कुनै असर गर्दैन, देशघात गर्नेलाई मात्रै हुन्छ। यसैले यो तपाईँको चाहिँ अभिव्यक्ति स्वतन्त्रता भनेर उसले साइबर क्राइम गर्यो भन्दैमा अर्को तपाईँको कुनै चोरीको मुद्दामा मृत्युदण्ड हुने होइन। अहिले त मृत्युदण्ड इन अ वे हरेक गरिब जनताले पाइरहेका छन्। यो बाकसमा भरिएर आउने जति छन् यिनीहरूले हत्या गरेको हो, यो यिनीहरू मरेर आएका होइनन्, यो सिस्टमले हत्या गरेको हो। हामी विरुद्ध भएका बाणगङ्गामा तपाईँको चाहिँ भर्खर जन्मेको बच्चालाई पोषणयुक्त खाना खुवाउन नपाएर बच्चासहित हाम फालेर मर्ने आमाको बारेमा लेखेको थिएँ कि म पत्रकारितामा रहँदा। बच्चालाई बोकेर इनारमा हाम फालेर मर्ने आमाहरूको कथा, यो त यिनीहरूले हत्या गरेको हो, यो संरचनाले हत्या गरेको हो।
खासमा हुनै पर्ने यस्तो घटना अर्कै ठाउँमा थियो। यहाँ त मर्नै पर्ने मान्छेहरू बाँचिरहेको र बाँच्नै पर्ने मान्छे मारिएको कारणले देश यहाँ आएको छ अहिले। र हाम्रो पूर्वीय दर्शन भनेको, हाम्रो धर्म संस्कृति भनेको पनि अन्याय गर्नेलाई, अत्याचार गर्नेलाई मृत्युदण्ड दिने हाम्रो दर्शन हो। हामी दसैँभरि हतियारको पूजा गर्छौँ नौरथामा। भगवान् कृष्णले सुदर्शन चक्रले शिशुपालको टाउको छिनाउनु भएको थियो राजसभामा। रामले बोकेको त्यो धनुबाण त्यहाँ भद्रकालीमा तरवार साट्छन्, पहिला राजाले साट्थे, अहिले राष्ट्रपतिले साट्छन्। त्यो देवीको तरवार त्यो डेकोरेसनका लागि बोकेको हो, अन्यायलाई छिनाउन हो। यसैले जसले तपाईँको चाहिँ अन्याय गरेको छ, अरूलाई गलत गरेको छ, गरिबहरूलाई तपाईँको पैतालामुनि राखेको राखै छ, यिनीहरूलाई अन्त्य गर्नु हाम्रो पूर्वीय दर्शनको, हाम्रो संस्कार संस्कृतिको, हाम्रो धर्म परम्पराको कार्य हो। हामीले त्यो कार्य छोडेका छौँ र देश अधोगतिमा गएको गई छ। कर्तव्य पालना नगर्ने मान्छेले गलत भयो, दुःख पाएँ भन्न पाइँदैन। जो पूर्वीय दर्शनमा विश्वास राख्छ उसले मृत्युदण्डको विपक्षमा बोल्न मिल्दैन। गलतलाई अन्त्य गर्ने नै हाम्रो पूर्वीय दर्शनको, परम्पराको, धर्मको, संस्कृतिको, इतिहासको हाम्रो मूल एउटा चरित्र हो। नगर्नु नि त गलत, गर्नेले त मारिनै पर्छ, मर्नै पर्छ, त्यसको फाइदा पनि छैन समाजलाई। त्यस्तो एउटा कठोर देशभक्त, राष्ट्रभक्त, जनताबाट उठेको साँच्चैको लोकतान्त्रिक तानाशाह यो देशलाई चाहिएको छ। नत्र यो देश काम लाग्ने हुँदैन, बस्न लायक हुँदैन, देशै नरहने स्थितिमा पुग्छ। म चाहिँ त्यसको पक्षमा छु।